नमस्कार, कार्यक्रम फेस टु फेसमा यहाँलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, 2076 माघ 6 गते तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाङफेले राजीनामा दिनुभयो। सो समयदेखि अहिलेसम्म उपसभामुख छनौटको प्रक्रिया अघि बढ्न सकेको छैन। संविधानको धारा 91लाई हेर्ने हो भने प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र सदस्यहरूले आफूमध्येबाट सभामुख र उपसभामुख निर्वाचित गर्नेछन् भनेर उल्लेख गरेको छ। हुन त यो विषयले अहिलेको परिस्थितिलाई छुँदैन, तर यो बुँदाले यी पदहरू अत्यावश्यक पद हुन् र परिपूर्ति गरिनुपर्छ भन्ने विषय भने समेट्छ। तर राजीनामा गरेको 2 वर्ष 4 महिना आज 20औं दिन हो, तर उक्त पद अहिलेसम्म खाली नै छ। आज हामी विशेष गरी उपसभामुख पद यत्रो लामो समयसम्म किन पूर्ति गरिएन, सँगै अब वाम गठबन्धनको सम्भावना के हो भन्ने विषयमा कुराकानी गर्छौँ। आजको कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर शिवमाया तुम्बाहाङफे। शिवमायाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
शिवमायाजी, सुरुवात यहीँबाट गरौँ। अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, 5 दलीय गठबन्धन छ, होइन? सभामुख माओवादी केन्द्रको तर्फबाट हुनुहुन्छ। अब प्रतिपक्षमा रहेकोलाई उपसभामुख बनाउनु पर्ने होला, तर अहिलेसम्म उपसभामुखको प्रक्रिया किन अगाडि बढ्न सकेन?
धन्यवाद। यहाँले जुन प्रश्न गर्नुभएको छ, उपसभामुख चयनको लागि सत्ता पक्षले किन अगाडि प्रक्रियालाई बढाएन भन्ने विषय सत्ता पक्षको कुरा हो र हामी प्रतिपक्ष भएको कारणले गर्दाखेरि किन बढाएन भनेर हामीले भनेको छैन। उसले बढाउनु पर्ने थियो तर बढाएको अवस्था छैन।
ठिक हो। अब यसमा रणनीतिक कदम चाहिँ प्रतिपक्षले पनि चाल्नुपर्ने होला नि त। प्रतिपक्ष पनि अलि शान्त नै देखिन्छ, त्यसको रणनीतिक कदम
अहिलेको सन्दर्भमा यो विषयमा हामीले केही पनि गरेका छैनौँ र गर्दैनौँ अहिले तत्कालको लागि।
ठिक भनेको 5-6 महिना मात्र बाँकी छ, ठिकै छ, छोडिदिउँ भन्ने ठाउँमा हो।
समय त थोरै नै हो। संवैधानिक रूपले जे व्यवस्था गर्यो 5 वर्षको कार्य अवधि हो हाम्रो, अब कार्य अवधि सिद्धिन लागेको छ। यो विषयमा हामीले चासो प्रकट गरेका छैनौँ।
अब यो चाहिँ कहाँबाट सुरु हुन्छ भने जब नेकपाको बहुमतको सरकार थियो त्यहाँ पनि अवस्था यही थियो। त्यो समयमा त तपाईँहरू सरकारमा हुनुहुन्थ्यो नि त, त्यो बेलामा चाहिँ किन कदम अगाडि बढेन?
त्यति बेला जति बेला मैले यो प्रतिनिधि सभाको उपसभामुखबाट मैले राजीनामा दिइसके पछाडि त्यहाँ हामी नै सरकारमा थियौँ, सही कुरा गर्नुभयो। त्यति बेला पनि हामीले यो विषयलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सरसल्लाह गर्दै थियौँ, तर प्रक्रियालाई अगाडि बढाएको अवस्था थिएन। र अहिले यो अवस्थासम्म आइपुग्दाखेरि पनि अहिलेको सत्ता गठबन्धनले पनि यो विषयलाई अगाडि बढाएको देखिँदैन। अब समयावधि पनि थोरै छ र यो सत्ता गठबन्धनमा बसेका दलहरूले आवश्यकता महसुस नगरेर होला सम्भवतः, त्यसैले यो विषयमा खासै छलफल गरेको मैले चाहिँ देखेको छैन।
त्यसरी सोच्दाखेरि त नेकपा हुँदाखेरि तपाईँहरूको पार्टीले, तपाईँहरूको नेतृत्वमा रहेको पार्टीले पनि तत्कालीन रूपमा प्रक्रिया अगाडि नबढाउँदाखेरि त अहिले फेरि 5 दलीय गठबन्धनले पनि प्रक्रिया अगाडि नबढाउँदाखेरि हामी चाहिँ के बुझ्छौँ भने यसको आवश्यकता रहन्छ भनेर बुझौँ।
अब आवश्यकता छ, आवश्यकता कुन अर्थमा छ भनेर हामीले आवश्यकता छ भनेर संविधानमा व्यवस्था गऱ्यौँ। एक सभामुख एक उपसभामुख भनेर संविधानमा व्यवस्था गऱ्यौँ। संविधानमा व्यवस्था गरेको कारणले यो आवश्यकता छ भन्ने त्यो कुराले पुष्टि हुन्छ। तर हामीले अभ्यासमा जाँदाखेरि अब यसलाई खासै महत्त्वको साथ हेरेको देखिएन, अहिले पनि देखिएको छैन।
अनि 2 वर्ष 4 महिना आज तपाईँहरू म कुरा गर्दै गर्दा 20औं दिन चलिराखेको छ भनेको 2.5 वर्षसम्म नै नचाहिने भनेपछि त यो अब जो कङ्ग्रेस सांसद अमरेश कुमार सिंहले हिजो संसदमा भन्नुभयो नि, यो उपसभामुख चाहिएन भने उपसभामुखको पदै खारेज गरिदिउँ, चाहिन्छ भने नियुक्ति गरौँ भन्ने कुरा त ठिकै हो नि, होइन?
यस्तो हुन्छ, संविधान वा कानुन, यदि हामीलाई कानुनी अथवा संविधानमा भएको व्यवस्था हाम्रो निम्ति उपयुक्त छैन, हाम्रो लागि आवश्यकता छैन भन्ने भयो भने, यो विषय मात्रै होइन कुनै पनि विषय आवश्यकता छैन भन्ने भयो भने त्यसलाई हामीले निकाल्न सक्ने हाम्रो प्रावधान छ। किनकि हाम्रो संविधान एउटा परिवर्तनशील संविधान र कानुन पनि परिवर्तनशील छ। हामी कुनै पनि समयमा हाम्रो लागि आवश्यकता छैन, हामीलाई चाहिँदैन भन्ने लाग्यो भने हामीले त्यसलाई निकाल्न सक्छौँ। तर यस सन्दर्भमा किन आवश्यकता परेन भन्ने कुरो चाहिँ अब दलहरूले छलफल गरेर यो निकास निकाल्नु त पर्ने हो, तर अहिलेसम्म छलफल गरेको अवस्था त देखिँदैन। अब यो नदेखिरहँदाखेरि आवश्यकता छ कि छैन भन्ने कुरो यदि आवश्यकता छैन भने यसलाई पनि परिमार्जन गरेर हटाउने अवस्था रहन सक्ने सम्भावना त देखिन्छ। फेरि
भनेको यो बहसै नहुँदाखेरि चाहिँ हामीले के बुझ्ने भने त्यो पनि फेरि एउटा पक्ष मात्र रहँदा होइन, त्यो नेकपा रहँदा एमाले र माओवादीको वाम गठबन्धन भएर एकीकृत पार्टी नेकपा बनेको बेलामा पनि नचाहिने र अहिले कङ्ग्रेस सहितको माओवादी, एकीकृत समाजवादी, तपाईँहरूबाट टुक्रेको अनि त्यहाँबाट जनमोर्चा लगायतको दलहरू सरकारमा हुँदा पनि नचाहिने हुँदाखेरि चाहिँ कतै यो नचाहिने चिज हो कि भनेर हामीले बुझ्यौँ, एक्स्ट्रा राखेको हो कि भनेर बुझ्यौँ भने म गलत हुन्छु र?
एउटा कुरो के हो भने यो परमादेशले बनाएको प्रधानमन्त्री गठबन्धन सरकारले आवश्यकता महसुस गरे या गरेन भन्ने कुरो मैले भन्ने कुरा होइन। त्यो आवश्यकता कति पर्यो या परेन भनेको त्यही पक्षले भन्छ। तर यो त्यही पक्षले अहिले नेतृत्व गरिरहेको सरकारले उसले आवश्यकता महसुस गरे कि गरेन भन्ने कुरो त उसले भन्ने कुरा हो, पब्लिकले हेर्ने कुरा हो। यो विषयमा उसले किन हेरेन भन्ने कुरो अहिले हामीले भन्दैनौँ। त्यो कुरा चाहिँ
होइन, भनेको मैले अहिलेको विषय मात्र कुरा गरिराखेको छैन, तपाईँको पार्टीले नेतृत्व गरिराखेको अवस्थामा पनि त खाली थियो, त्यो बेलामा चाहिँ किन सोचिएन? तपाईँहरू पनि नसोच्ने, अहिलेको सरकारले नसोच्ने भएपछि चाहिँदैन भन्ने बुझ्यौँ कि हामीले?
तपाईँले बुझ्नुभयो, सबैले बुझ्यो भने त्यसलाई परिमार्जन हुन्छ, त्यसलाई परिमार्जन गर्न सकिने प्रावधान त छँदैछ हामीसँग। तर हामी सरकारमा हुँदाखेरि पनि यसलाई छलफल त गरेका थियौँ हामीले, के गर्ने कसरी अगाडि बढ्ने भन्ने विषय त भएको थियो। तर अहिलेको सन्दर्भमा हाम्रो भन्ने ठाउँ छैन। अब सत्ता गठबन्धनले के गर्छ भन्ने कुरो उसको कुरा हो नि, त्यसैले यो विषयमा हामीले केही भनेको छैन।
ठिक हो। अब भनेको प्रतिपक्षमा रहनेले त्यसको विषयमा रणनैतिक कदमहरू चाहिँ अगाडि बढाउनु पर्ने भन्ने त्यस्तो केही हुन्न, उसले दिएपछि मात्र लिने हो कि त्यसको जस्तै संविधानले तोकेको चिज त कार्यान्वयन गराउनलाई पहल गर्ने काम त प्रतिपक्षको पनि कतै न कतै होला, त्यसमाथि तपाईँहरू आफ्नै हकदाबी लाग्ने पद पनि भन्न पाउँछु होला मैले। त्यो विषयमा त तपाईँहरूले रणनीतिक कदमहरू त चाल्नु पर्थ्यो होला नि त।
यस्तो हुन्छ, जस्तै सत्ता गठबन्धनले यो सरकार कसरी सञ्चालन गर्ने भन्ने विषयमा उसले पहल कदमी लिनुपर्ने आवश्यकता रहन्छ। र प्रमुख प्रतिपक्ष दलको उसको भूमिका के हुने भने संसदभित्र प्रमुख भूमिका उसले खेल्नुपर्ने हुन्छ, आफ्नो आफ्नो पार्ट हुन्छ। र सरकार सञ्चालन गरिरहँदा त्यहाँ भएका पदाधिकारीलाई नियुक्ति गर्ने सन्दर्भमा उसको भूमिका उसले निर्वाह गर्न पर्ने हुन्छ। र हामीले गर्ने भूमिका हामी त्यहाँभित्र गर्छौँ, त्यस्तो अवस्था छ।
ठिक हो। अब तत्कालीन समयमा अब तपाईँ त त्यो पदमा रहेर लामो समय काम पनि गर्नुभयो, अब यत्रो समय खाली छ, खाली हुँदा पनि चल्दो रहेछ संसद। खासमा तपाईँ त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको जिम्मेवारी चाहिँ के हुँदो रहेछ?
त्यहाँ संविधानले तोकेको एउटा छ, हाम्रो नियमावलीले तोकेको एउटा व्यवस्था छ। त्यसमा एउटा कुरा चाहिँ मिलेको थिएन। त्यो के कुरा मिलेको थिएन भन्दाखेरि सभामुखको अनुपस्थितिमा सभा सञ्चालन गर्ने उपसभामुखलाई सञ्चालन गर्न दिने व्यवस्था थियो, संविधानमा त्यो व्यवस्था थियो। तर अभ्यासमा त्यो गरिएन। तर राष्ट्रिय सभाको हकमा पछि नियमावली संशोधन गरेर सभाको प्रारम्भ र अन्त्य पनि उपाध्यक्षले पनि गर्न पाउने भन्ने प्रावधान त्यहाँ तोकियो, त्यहाँ राखियो। तर प्रतिनिधि सभामा त्यो गरिएन। तर त्यहाँभित्र बसिसकेपछि अब यसो हेरिरहँदाखेरि खासै भूमिका त देखिँदैन थियो। तर भूमिका नदेखिँदाखेरि पनि संविधान र कानुन अनुसार बसेर धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरो मैले त्यहाँ अभ्यास गरेर, मैले काम गरेर हेर्दाखेरि त्यो गर्न सकिँदो रहेछ। त्यो गरिरहँदाखेरि अब जस्तै एउटा कुरा जो बैठकको प्रतिनिधि सभाको बैठक प्रारम्भ र अन्त्य उपसभामुखले गर्न मिल्दैन भनेर त्यहाँ एउटा हामीले नियमावलीमा लेखेका छौँ। त्यहाँ यो चाहिँ संविधान विपरीत भयो भन्ने खालको कुरा त मैले त्यति बेला नै उठाएको थिएँ, तर अहिले त्यो नियमावली त्यो छँदैछ। त्यो भइरहँदाखेरि अब सभामुख, तत्कालीन सभामुखज्यू चाहिँ बाहिरिसके पछाडि हामीले बैठक त आह्वान त सम्माननीय राष्ट्रपतिज्यूबाट आह्वान गर्नुभएको थियो। अनि त्यसपछि बैठक सुरु भयो। त्यो बैठकको प्रारम्भ गर्न पनि मिल्दैन भन्ने खालको व्यापक कुराहरू त उठ्यो त्यहाँ। अनि मैले संविधानमा लेखेको कुरो त कसरी हुँदैन त, म गरेर देखाउँछु, मैले बैठक प्रारम्भ गर्छु भनेर प्रारम्भ गरेको अवस्था। र कतिपय कुरो संविधान भएका कुराले पनि अभ्यासमा जाँदाखेरि त्यस्ता अवरोधहरू सिर्जना हुँदो रहेछ, जसको कारणले गर्दाखेरि हामीलाई काम गर्नको लागि सम्भवतः महिला वा पुरुष जो पनि हुन सक्छ, सभामुख र उपसभामुखमध्ये एक महिला एक पुरुष भन्ने संवैधानिक व्यवस्था छ, जो पनि हुन सक्ने अवस्था रह्यो। दुईमध्ये एक पदमा एउटा महिला एउटा पुरुष हुने भयो र ती कुरालाई कसरी काम गरेर जाने भन्ने कुरो धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुँदो रहेछ। तर त्यसलाई पनि ट्याकल गरेर अगाडि जाँदाखेरि सहज रूपले कामलाई अगाडि बढाउन सकिँदो रहेछ।
अब कृष्णबहादुर महराको करिबन राजीनामा पश्चात त केही समय तपाईँ आफैले पनि लिड गर्नुभयो। त्यो आफूले लिड गर्दाखेरि तपाईँलाई उपसभामुखको खाँचो खड्कियो होइन? एउटा मान्छे चाहिँ सहयोगी चाहिँदो रहेछ अथवा यसको उप चाहिँदो रहेछ भन्ने चिज खड्कियो तपाईँलाई?
त्यति बेला मेरो पदीय हैसियत उपसभामुख नै थियो। सभामुख नभएको बेला सबै कामहरू गर्ने संवैधानिक व्यवस्था थियो, सबै कामहरू मैले गरेँ। तर केही केही कामहरू गर्छु भन्दाखेरि यो चिज गर्न मिल्दैन भन्दा भन्दा पनि संविधानले दिएको कुरा गर्न मिल्छ भनेर मैले गरेको अवस्था रह्यो। त्यति बेला हाम्रो संविधानले दिएको व्यवस्थालाई सभामुख र उपसभामुखको व्यवस्था गरिएको छ। त्यो दुवै पदमा दुवै व्यक्तिहरू हुनुपर्छ भन्ने त महसुस त हुन्छ नि त, त्यति बेला पनि भएको थियो।
खड्किँदो रहेछ चाहिँ के व्यवहारिक रूपमा मैले ठ्याक्कै मैले त्यहाँभित्र बसेर त्यो चिज नबुझेको कारणले होला, ठ्याक्कै व्यवहारिक रूपमा त्यो उपसभामुख टक्रक्क निकालिँदाखेरि के समस्या निक्लिँदो रहेछ त्यो भित्र?
र म आफूलाई त्यहाँ राखेर हेर्दाखेरि मैले त्यहाँ केही समय उपसभामुख एक्लै भएर काम गर्दाखेरि, सभामुख नभइरहँदाखेरि त्यस्तो कुनै पनि अभाव म व्यक्तिलाई, अब संस्थागत रूपको अलग कुरा हुन्छ, व्यक्ति जुन संस्थाको पनि एउटा व्यक्ति एउटा पदमा बसिरहँदाखेरि उसले काम गरिरहँदाखेरि यो भइदिएदेखि मलाई यस्तो हुन्थ्यो भन्ने मलाई अनुभूति भएन। किनभने म उपसभामुख सभामुख पनि सँगसँगै काम गरिरहँदाखेरि पनि हामीले काम बाँडफाँड गरेर गरेका थियौँ। गरिरहँदाखेरि अब मैले गर्नुपर्ने मेरो ड्युटी मैले पुरा गरेका थिएँ। त्यो काम गर्ने सन्दर्भमा कतिपय कुराहरू सभामुखलाई पनि सहयोग गरेर जानुपर्ने अवस्था रहन्थ्यो, सहयोग गर्दै अगाडि बढेको कुरा हरेक चिज चाहिँ हामी सल्लाह गरेर हामी यसरी जान सक्छौँ, यसरी जाउँ भनेर हुन्थ्यो। तर त्यस्ता कुराहरू गरिरहँदा छोटो अवधिमा धेरै कामहरू गर्नु परेन, केही कामहरू मात्रै गर्नु पर्यो। त्यो कामहरू प्रत्यक्ष मसँग जोडेर गर्नुपर्ने कामहरू थियो। कतिपय कुरा चाहिँ यो काम गर्न मिल्दैन, गर्न हुँदैन भन्ने खालको कुराहरू भनिरहँदा त्यसलाई मैले प्रतिवाद गर्दै अगाडि बढिरहँदाखेरि म एक्लै लड्नु पर्यो मेरो लागि भन्नाले त्यो पदमा म बसेर अगाडि काम गरिरहँदा मैले मेरो लागि काम गर्नु पर्यो भनेको त्यो पदको पदीय हैसियतले काम गर्दाखेरि उपसभामुख भएर काम गर्दा सभामुख नहुँदाखेरि त्यो काम सबै सम्हालेर अगाडि बढ्दाखेरि एक्लै त्यस्तो खासै एक्लै भएको महसुस त मलाई हुँदै भएन। तर म लागिरहेँ, मेरो कुरा भनिरहेँ, गर्ने काम गरिरहेँ। यो काम गर्न हुन्न भन्ने खाले यो काम यति गर्न मिल्छ, किनकि संविधान हेरेर मैले संविधानले यति भनेको छ यति जान सक्छु, नियमावलीले यति भनेको छ यति जान सक्छु, ऐन कानुनमा यति व्यवस्था छ यति जान सक्छु भने त्यो मैले ऐन कानुन नियमावली हेरेर अगाडि बढ्दाखेरि मलाई खासै त्यस्तो एक्लो महसुस त मलाई अनुभूति भएन। त्यस्तो
हाम्रो राजनैतिक संस्कारमा चाहिँ कतै कतै प्रतिपक्षलाई त्यति धेरै स्थान दिन नखोज्ने, प्रतिपक्षलाई अलिक पर राख्न सक्ने, राख्न खोज्ने खालको संस्कार चाहिँ अलिक बढी छ भनेर मैले बुझेँ भने गलत हुन्छु म?
मलाई त त्यस्तो अनुभूति भएको छैन।
भनेको अब
किनभने प्रमुख प्रतिपक्षलाई टाढा राख्ने भन्ने आफ्नो आफ्नो रोल हुन्छ त्यहाँ। प्रमुख प्रतिपक्षी दल भनेको संसदभित्रको प्रमुख पक्ष हो। त्यो संसदभित्रको हरेक रोल प्ले गर्दाखेरि उसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, आफ्नै ठाउँ हुन्छ। अब यता सत्ता पक्षले आफ्नै तरिकाले आफ्नो कामहरू, आफ्नो आफ्नो ड्युटी, आफ्नो आफ्नो क्षेत्राधिकार, आफ्नो आफ्नो ठाउँमा काम गर्दाखेरि एकले अर्कोलाई पाखा राख्यो भन्ने त कुनै हुँदै हुँदैन,
भनेको प्रतिपक्षलाई स्थान दिन पर्ने ठाउँहरू छन् नि जहाँ, ती ठाउँहरू चाहिँ प्राय अलि बढी विवादको विषय हुन्छ। अनि अहिले हेरौँ न, जस्तै अग्नि सापकोटै बन्ने बेलामा पनि अग्नि सापकोटा चाहिँ जब सभामुख बन्ने बेलामा झन्डै 1.5 महिना जति त टाउको फुटाइ नै चल्यो, संसदै चलेन, त्यो अवस्था थियो नि त। भनेको हामी अरूलाई दिनलाई चाहिँ अलि धेरै हिचकिचाहट गर्छौँ, उपसभामुख अहिलेसम्म खाली राखिसक्यौँ, अहिलेसम्म प्रतिपक्षलाई दिने तयारी भइराखेको छैन भनेपछि त प्रतिपक्ष रहने ठाउँ चाहिँ अलिक बढी विवादको विषय बन्दो रहेछ, अथवा प्रतिपक्षलाई होइन त्यो नभएदेखि हुन्छ भन्ने ठाउँमा सोच्दो रहेछौँ भनेर त्यो मानसिकता रहेछ भनेर बुझ्दा हुँदैन मैले?
हुँदैन। किन हुँदैन भने हामी जति बेला सभामुख पद रिक्त रह्यो, उपसभामुख मात्रै भएर काम गर्नुपर्ने अवस्था रह्यो। पछि सत्ता पक्ष नेकपाले सभामुख र उपसभामुख दिएर अगाडि बढ्नुपर्ने अवस्था रहन्थ्यो। त्यति बेला के हुन्थ्यो भने जति बेला हामी सभामुख उपसभामुख पदमा हामी निर्वाचित भइरहँदाखेरि हामी अलग अलग पार्टी थियौँ, नेकपा एमाले नेकपा माओवादी अलग अलग पार्टी थियौँ, हामी अलग अलगबाट प्रतिनिधित्व गरेर त्यहाँ बसेका थियौँ। जब पार्टी एकता भइसक्यो, पार्टी एकता भएर नेकपा भयो, नेकपा हुँदाखेरि त माओवादी र एमाले एक ठाउँ बसेपछि त एउटा पार्टी भयो, तर अगाडि पार्टी दुईटा थिए, दुईटा पार्टीको प्रतिनिधि सभामुख र उपसभामुख बने। पछि त्यही दुईटा पार्टी एक भयो। एक भइसके पछाडि हामी नियुक्ति त हामी निर्वाचित अगाडि फरक फरक पार्टी हुँदै भएको थियो र त्यही अनुसार हामी अगाडि बढ्दै गयौँ। जब हाम्रो सभामुखको पद रिक्त भइसके पछाडि अब त्यहाँ फेरि सत्ता पक्षले, मेरो त्यति बेला भनाइ थियो, सत्ता पक्षले आफ्नो क्यान्डिडेट फाइनल नगरेसम्म यो प्रतिनिधि सभाको उपसभामुख पदबाट रिजाइन दिने छैन, मैले गर्दिनँ भने मेरो एउटै कारण थियो। संविधानले परिकल्पना गरेको छैन यो राष्ट्रिय सभा अथवा प्रतिनिधि सभाका सभामुख उपसभामुख रिक्त रहन्छ, कुनै पनि संस्था एउटा रिक्त रहन्छ भनेर परिकल्पना गरेको छैन संविधानले। परिकल्पना नगरिसके पछाडि मैले रिक्त बनाएर हिँड्न हुन्न भन्ने खालको कुरा मैले नेताहरूलाई भनेको थिएँ। त्यसैले जबसम्म आफ्नो क्यान्डिडेट अगाडि बढाउँदैन तबसम्म मैले रिजाइन गर्दिनँ भनेको थिएँ। तपाईँले अघि जोड्नुभएको त्यति बेला बिचमा अलिकति बैठक प्रारम्भ भएन, बैठक भएन। त्यो नहुनुको कारण के हो त भन्दाखेरि दलभित्र पनि जुन दल म उपसभामुखमा निर्वाचित हुन अगाडि जुन दलमा म थिएँ त्यो दलपछि दुईटा पार्टी मिलेर नेकपा बनेको थियो। त्यो पार्टीभित्र पनि अब सभामुख र उपसभामुख को बनाउने भन्नेपछि अब नेकपा बनेपछि एउटा मात्रै बन्नु पर्यो कि उपसभामुख मात्रै बस्नु पर्यो कि सभामुख मात्रै बस्नु पर्यो, दुई पद मात्रै एउटा मात्रै हुनु पर्यो, अर्को पद चाहिँ अर्को दलले लिन पर्ने अवस्था थियो। त्यो अवस्थामा त्यो दलले तयार नगरिसके पछाडि मैले पनि रिजाइन गरिनँ। रिजाइन नगर्नुको कारण एउटै मात्रै उद्देश्य थियो, यो प्रतिनिधि सभा नेतृत्वविहीन, यो संस्थालाई नेतृत्वविहीन बनाउँदिनँ भन्ने थियो, मैले बनाइनँ। त्यति बेला मैले बनाएको थिएँ। यो केही छोटो समयको लागि मात्रै यो रिक्त रहन्छ, छोटो समय, तर त्योभन्दा अगाडि रिक्त हुँदैन है, किनकि हामीले यो सबै कुरा हेर्नुपर्ने हुन्छ। संविधानले रिक्तताको परिकल्पना नगरेपछि त्यसलाई फलो गरेर कार्यान्वयन गर्ने ठाउँमा म थिएँ, जसको कारणले गर्दा मैले त्यसो गरिनँ। तर पछि के भयो, पछि दलले आफ्नो उम्मेदवार तयार गर्यो। मैले भने दलले आफ्नो उम्मेदवार तयार गर्नुहोस्, मैले छोडिदिन्छु, संविधानले छोड भन्छ, किनकि दुइटै एउटै पार्टीका दुईजना मान्छे दुईजना व्यक्ति दुइटै पदमा बस्न सक्दैन भने संविधान व्यवस्था भएको कारणले मैले छोड्छु भनेको थिएँ। उहाँले आफ्नो उम्मेदवार ल्याउनु भयो, मैले छोडेँ। तत्पश्चात उपसभामुख पद रिक्त छ र त्यति बेला पनि अब संविधानले दिएको कुरा नियुक्ति गर्नु पर्थ्यो, छलफल चल्यो, तर विभिन्न कारणले गर्दाखेरि त्यो नियुक्ति हुने प्रक्रियामा अगाडि बढेन। तत्पश्चात केही समय पछाडि आइसके पछाडि फेरि राजनैतिक दलहरूभित्र फेरि पनि आफ्ना आफ्ना कुराहरू अगाडि बढे। बढिसके पछाडि अब सरकार ढल्यो। सरकार ढलिसके पछाडि अब यसका धेरै पृष्ठभूमिहरू छन्, यसमा धेरै नजाउँ। अब सर्वोच्च अदालतले परमादेशबाट ल तिमीहरूले यसरी प्रधानमन्त्रीलाई बनाऊ ल सरकार बनाऊ भनेर उसले फैसला गरिसके पछाडि त्यो अनुसार अगाडि बढ्दाखेरि अहिलेको गठबन्धन सरकार छ, उसले के गर्यो, अब उसको ड्युटी हो, हामी त ड्युटीबाट बाहिर निक्लिसक्यौँ, त्यो जुन अवस्थामा थियौँ गर्नु पर्थ्यो गरेन, तर अहिलेको सरकारले गर्नु पर्थ्यो त्यो पनि गरेन। किन गरेन त्यसको जवाफ हामीसँग हुँदैन, के गर्नुपर्छ उसको कुरा हो, तर हामी यो अवस्थामा आइपुगेका छौँ।
तपाईँले अब यति धेरै व्याख्या गरिसकेपछि बिचमा थोरै चर्चा चलेको विषयमा पनि कुरा गरेँ। तपाईँ पार्टीभित्र चाहिँ जबसम्म सभामुख बनाउने प्रतिबद्धता हुँदैन तबसम्म चाहिँ म उपसभामुखबाट राजीनामा दिन्न भन्ने विषय पनि बाहिर आयो त्यति बेला।
बाहिर चर्चा परिचर्चा यति भयो जसको अहिले व्याख्या गर्दाखेरि हामीलाई समय पुग्दैन, धेरै भयो। तर मैले अघि भने एउटै मात्रै मेरो उद्देश्य थियो, प्रतिनिधि सभा एउटा संस्था हो, संवैधानिक संस्था हो। यो संस्थाले टोटल नेपाल कसरी सञ्चालन गर्ने, हामी एकले अर्कालाई शासन र शासित कसरी हुने भन्ने खालको कुरा चाहिँ त्यहाँ बनाउने, कानुन बनाउने थलो हो, जसले हामी सम्मानपूर्वक त्यसलाई हेरिरहेका हुन्छौँ। र हाम्रो संविधानमै त्यहाँ पद रिक्तताको परिकल्पना गरेका छैन। हामीले जुन संविधान 2072 जारी गरेको थियो त्यसमा परिकल्पना गरेको छैन। त्यसैले मैले के भनेको थिएँ भने सत्ता पक्षका पार्टीले, त्यो पार्टीले यो सभामुख वा उपसभामुखको मध्ये एउटा मात्रै लिन पाउँछ, म उपसभामुख हो। पहिलो दाबी त मेरै थियो, हक दाबी लाग्थ्यो, मैले भने हक दाबी मेरै लाग्छ, मैले के कारणले पाउँदिनँ, म बन्नु नपर्ने कारण के हो त्यो भन्नु पर्यो, यो यो कारणले असक्षम, यो यो कारणले हुन्न भन्ने भन्नु पर्यो पार्टीले।
नेताले लिखित रूपमा, त्यो मुखले भनेर हुन्न, लिखित रूपमा मलाई दिनु पर्यो भने त्यो कुरो दिने कुरा भएन।
ठिक हो।
तत्पश्चात मैले भने अब यसलाई मैले पद रिक्त बनाएर खाली बनाएर म हिँड्दिनँ, जबसम्म पार्टीले आफ्नो उम्मेदवार फिक्स गर्दैन तबसम्म मैले खाली गरेर हिँड्दिनँ भन्ने मैले भने। किन मैले भने? संविधानले त्यो कुरा भनेको छ, संविधानले भनेको कुरा त मैले कार्यान्वयन गराउने ठाउँमा त म थिएँ, त्यो भएको कारणले मैले गरिनँ। पछि जब पार्टीले मेरो उम्मेदवार फल्ना भनेर अगाडि सारिसके पछाडि संविधानमा त दुवै पदमा एउटै पार्टीको मान्छे त हुँदैन भनेर संविधानले लेखेको छ। त्यसैले संविधान कार्यान्वयन गर्ने पहिलो दायित्व मेरो थियो, जसको कारणले मैले राजीनामा गरेर छोडिदिएँ। तत्पश्चात
त्यसरी सोच्दाखेरि त नेकपा एकीकृत, नेकपा जब एकै ठाउँमा आयो, माओवादी केन्द्र र नेकपा एमाले, त्यो एकै ठाउँमा आइसकेपछि त्यो आएको केही समयमा नै तपाईँले छोड्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो होला नि त। त्यतिखेर चाहिँ किन तपाईँलाई त्यो संविधान मैले कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्यो?
यस्तो त्यो कार्यान्वयन किन गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्थामा म पुगेँ भन्दाखेरि हाम्रो त्यति बेलाको हाम्रो सभामुखज्यू, तत्कालीन सभामुख ज्यूसँग जुन एउटा घटना जोडेर आयो, पद रिक्त भयो, उहाँको राजीनामा आइसके पछाडि मैले स्वीकृति गरेँ, उहाँ बाहिर हिँड्नुभयो। बाहिरिसकेपछि त्यो परिस्थिति सिर्जना भयो। त्यो परिस्थितिले बाध्य भएर यो जति पनि घटना मैले यहाँ व्याख्या गरिसकेँ त्यो घटनालाई हामीले कन्टिन्यू अगाडि बढाइराखेर अन्तिममा गएर मैले राजीनामा गरेको।
ल ठिक छ, अब अन्तिममा यसको निष्कर्ष निकालौँ अनि अर्को विषयमा जाउँला। अब आवश्यकताको विषय चाहिँ झन्डै 2.5 वर्षसम्म नभए नि चल्दो रहेछ, अब यो चाहिँदैन भन्ने लाइनमा अगाडि बढ्न सकिन्छ?
अब व्यापक रूपमा यो पद हामीलाई चाहिँदैन भन्ने भयो भने त्यही खालको परिमार्जन संशोधन गरेर जानुपर्ने हुन्छ। यदि चाहिन्छ भने गर्नु पर्यो।
यो मैले तपाईँलाई किन सोधिराखेको भने तपाईँले त त्यो भूमिका निर्वाह गरेर आइसक्नु भएको हो, त्यहाँनिर त्यहाँको ओभरअल परिस्थिति बुझ्नु भएको छ, त्यसको भूमिका, सभामुखको भूमिका र उपसभामुखको भूमिका के हुन्छ भन्ने बुझ्नु भएको छ, भनेको त्यो बहस छेड्न सकिन्छ?
यसमा चाहिँ के छ भने नि, तपाईँले फेरि दोहोऱ्याएर त्यही क्वेसन गर्नुभयो। सभामुख उपसभामुख आफ्नो आफ्नो ड्युटी छ। सभामुख नभएको अवस्थामा उपसभामुखले त्यो काम गर्ने भनेर संवैधानिक व्यवस्था छ। तर अभ्यासमा के छ भने सभामुख, तपाईँले 72 सालको संविधान पश्चात हामीले हेर्दाखेरि हामी सङ्घीयतामा गइसके पछाडि सभामुख र उपसभामुख मध्ये एक महिला एक पुरुष हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। तर हाम्रो सङ्घमा सङ्घीय संसद प्रतिनिधि सभामा सभामुख पुरुष, राष्ट्रिय सभामा अध्यक्ष पुरुष, सातै प्रदेशमा सबै पुरुषै पुरुष सभामुख जति, उपसभामुख सबै महिला। त्यति बेलाका उपसभामुखहरूले यस्तो अनुभूति गर्नुभएको थियो। त्यो उपसभामुखहरूको अनुभूति मैले सेयर गर्दैछु। उपसभामुखलाई यस्तो बनाइयो, यसको कामै छैन, यसको भूमिकै छैन भन्ने खालको अनुभूति हामीलाई भएको छ भनेर उहाँहरूले सेयर गर्नुहुन्थ्यो। जसको त्यो त्यही भएको कारणले गर्दाखेरि मैले पटक पटक सातै प्रदेशका उपसभामुख, राष्ट्रसभाको उपाध्यक्ष र म सहित बसेर हामीले छलफल गरेका थियौँ। उहाँहरूको अनुभव थियो, त्यो बताउनुहुन्थ्यो। अनि हाम्रो त के काम, चेयर गर्ने बेलामा पनि सभामुखले केही इमर्जेन्सी काम जानु पर्दाखेरि मात्रै चेयर गराउनुहुन्छ हामीलाई। प्रदेशमा त्यस्तो छ, यो भएन। यहाँभित्र पनि पितृसत्तात्मक सोचले घर गरेको कारणले गर्दाखेरि एक पुरुषले अर्को महिलालाई डोमिनेट गरेको अवस्था छ भन्ने खालको उहाँहरूले बताउनु भयो। त्यो बताइसके मेरो अनुभव फेरि फरक थियो। उहाँ सातै प्रदेशका उपहरूले त्यो भनिरहँदा मैले के भने, त्यस्तो चिज होइन, त्यहाँभित्र आफूले खेल्नुपर्ने भूमिका त आफूले खेल्न पर्यो, गर्न पर्यो, गर्दा जे पनि हुन्छ, गर्न सकिन्छ, तपाईँले किन नगर्ने भन्ने खालको हामीले छलफल गऱ्यौँ, हामीले भेला गऱ्यौँ। त्यस पछाडि धेरै कुराहरू चाहिँ एक आपसमा सेयर गऱ्यौँ, गरेर उहाँहरू उत्साहित भएर एक चरण अगाडि बढ्नुभयो। अगाडि बढिसके पछाडि उहाँले केही काम त गर्नुभयो, तर पनि त्यति हुँदाहुँदै पनि सभामुखहरूले उपसभामुखलाई कहिले पनि उपसभामुखलाई पनि मैले सँगसँगै अगाडि बढाउनुपर्छ, समान नागरिक चाहिँ कानुनको दृष्टिले संविधानको दृष्टिले समान हुन्छ नै, विभेद गर्नुहुन्न भन्ने कुरा संविधानमा व्यवस्था भएको छ, त्यो गरेर जानुपर्छ भन्ने खालको सभामुखले कहिले पनि त्यो सोच्नु भएन भन्ने खालको उहाँहरूले बताउनु भयो र अभ्यासमा पनि त्यही देखियो। तर त्यति भइरहँदाखेरि प्रतिनिधि सभामा त्यस्तो अनुभूति मैले गरिनँ। किन गरिनँ? हरेक चिज चाहिँ हामी सल्लाह गरेर गर्थ्यौँ, कहिले पनि त्यस्तो अनुभूति भएन।
केही चिज त्यस्तो भइहाल्यो भने यो हुन्न भनेर मैले सुरुमै प्रतिवाद गरिदिइसके पछाडि ल ठिकै छ त, यसरी जाउँ न त भन्ने खालको कुरा गर्नुहुन्थ्यो। हामीलाई काम गर्न सजिलो थियो। तर त्यो चिज तल प्रदेशमा भएन। सारमा भन्नुपर्दा यी सभामुख र उपसभामुखहरूमध्ये एक महिला एक पुरुषहरूको बिचमा काम गरिरहँदाखेरि हाम्रो सोचमा परिवर्तन गरेन भने समान ढङ्गले आफ्नो आफ्नो ड्युटीमा जान सक्ने अवस्था परिस्थिति यो मुलुकमा छैन। त्यसैले हामीले चाहिँ अब सोच परिवर्तन गर्न पर्यो र हामीले जबसम्म सोच परिवर्तन गर्न सक्दैनौँ तबसम्म त हामीले समान व्यवहारमा समानता त देख्न सक्दैनौँ।
ठिक हो,
समानताको कुरा पनि गर्दैनौँ, हामीले समताको पनि कुरा गर्छौँ। समता भनेको एकले गरिरहने अर्कोलाई चाहिँ डोमिनेट गरेर बसिरहने कुरा पनि होइन। त्यसैले यस्तो कुरामा अझै सोच्ने विषय हो। यो विषयमा धेरै डिस्कसन गर्नुपर्छ, धेरै छलफल गर्नुपर्छ, हामीले अभ्यासमा ल्याउनुपर्छ। अभ्यासमा ल्याउँदाखेरि हामीले हाम्रो जहाँ जहाँ कार्यस्थल छ त्यहाँ चाहिँ व्यवहारमा नै हामीले समानताको कुरा चाहिँ अनुभूत गर्ने गरी वातावरण बनाउनु पर्ने हुन्छ।
ठिक हो। अब तपाईँले पितृसत्तात्मक सोचको कुरा गरिहाल्नुभयो, तपाईँ एउटा पार्टीको यति माथिल्लो तहमा बसेर काम गरिराख्नु भएको छ। तपाईँले यसपालि स्थानीय तहको निर्वाचनमा हेर्नुभयो भने अध्यक्ष र उपाध्यक्षमा जसरी रेस्ट कानुनले नै तोकेको थियो ती ठाउँमा चाहिँ जबरजस्त महिलाहरू, त्यो पनि उपाध्यक्षमा अत्याधिक, र वडाध्यक्षको अवस्था हेर्नुभयो भने त महिलाहरूको सङ्ख्या तपाईँहरूकैबाट पनि जम्मा 2-3% मात्र थियो होला। भनेको त्यो पार्टीभित्र त त्यो तपाईँहरूले पनि चलाउनु पर्ने केही हुइमहरू चलाउनु पर्ने अथवा यसो गर्नुपर्छ भनेर लाग्नुपर्ने अवस्था होला नि त यो डाटा हेर्दाखेरि, होइन?
सही कुरा गर्नुभयो। म जुन पार्टीको एउटा केही जिम्मेवार सम्हालेको व्यक्ति, पार्टीको लिडरको हिसाबले म अगाडि बढेको मान्छे र विभिन्न पार्टीका आफ्ना आफ्ना कामहरू हुन्छन् अथवा सबै पार्टीका आफ्ना आफ्ना भूमिका छन्, आफ्नो आफ्नो ढङ्गले गरेका छन्। त्यहाँभित्र हामीले कुरा गरेको सबभन्दा पहिले तपाईँले जुन वडाध्यक्षको कुरा गर्नुभयो, वडाध्यक्षमा न्यून नै हामीले उम्मेदवारी दियौँ। हामीले भने प्रत्येक राजनैतिक दलले, मेरो पार्टीले मात्र होइन कि सबै पार्टीहरूले उम्मेदवारी कम दियो। र अर्को अब उपाध्यक्ष अध्यक्ष, र हाम्रो ऐनमा के लेखेको छ त, स्थानीय तहको निर्वाचन ऐनमा के लेखेको छ भने अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुखमा उम्मेदवार दिँदाखेरि 50% महिला अनिवार्य हुने गरी कानुनी व्यवस्था गरेको छ। कानुनमा त्यो लेखेको छ। त्यो भनेको अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला हुनैपर्छ भने हो त्यो। तर त्यो ऐनमा लेखे तल एउटा फेरि प्रतिबन्धात्मक वाक्यांश छ। त्यो वाक्यांश के छ भने तर कुनै दलले एकमात्र उम्मेदवार उठाउने भए यो प्रावधान लागू हुने छैन भन्यो। यो प्रतिबन्धात्मक वाक्यांश भनेको यदि केही भइपरि आयो भने यसो गर्ने भनेर लेख्या हो। त्यो लेख्ने कुरा चाहिँ कसरी भयो त भन्दाखेरि सुरुमा जति बेला ऐन हामीले बनाइरहेका थियौँ त्यो ऐन बनाइरहँदाखेरि यो चिज लेख्यो भने पछि यस्तो हुन्छ, परिणाम यस्तो हुन्छ, अहिले जुन जुन परिणाम हामीले देखाएको छौँ त्यस्तो हुन्छ भन्ने खालको कुरा गरिएको थियो। तर यही चिज हुनुपर्छ भनेर त्यही ऐनमा लेखियो। ऐनलाई अहिले अभ्यासमा ल्याउँदाखेरि अहिले स्थानीय तहको निर्वाचनमा महिलाहरूको सङ्ख्या प्रमुख पदमा अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुखको बिचको जुन उम्मेदवार बनाइरहँदा उम्मेदवारी नै पर्ने काम भएन। अब किन भएन त भन्दाखेरि हामीले हाम्रो दलको कुरा गर्नुहुन्छ भने हामीले सबै ठाउँ महिला र पुरुष मिलाएर दिएका छौँ। तर मैले यसो भनेर एकछिन फेरि सोधिहाल्नुहुन्छ मलाई, काहीँ काहीँ हामीले तालमेल गरेका छौँ। तालमेल गर्दा धेरै छैन, एक दुईवटा ठाउँ मात्रै छ। त्यसमा हामीले पनि पुरुष उम्मेदवार बनायौँ, तालमेलमा आउने अर्को दलले पनि पुरुषै महिला दियो उम्मेदवार, एक दुईवटा ठाउँ छ। यो किन भयो त भन्दाखेरि पहिले मेरै पार्टीको कुरा गर्छु मैले, मेरो पार्टीले त्यो गर्यो। त्यो गर्नुको तात्पर्य के हो त भन्दाखेरि अघि मैले पितृसत्ताको कुरा गरेँ। हामीले पनि के भन्न सकेनौँ भन्दा मैले यो पदमा चाहिँ महिला दिन्छु भन्न सकेन। किन? हाम्रो दिमागमा, हाम्रो सोचमा, हाम्रो सोचाइमा के छ, महिलाले पनि हारिहाल्छ।
हो।
त्यो कारण हामीले त्यो भन्यो, हामीसँग तालमेल गर्ने अर्को पार्टीले त्यही भन्यो, पुरुष पुरुष आयो। एक दुईवटा ठाउँ त्यस्तो भएको छ। र अब यता गठबन्धनको कुरा गर्नुहुन्छ भने धेरै सङ्ख्यामा गठबन्धनले के गर्यो, गठबन्धन तालमेल उनीहरू गठबन्धन गरे, गरेर आउँदाखेरि अध्यक्ष पनि पुरुष, उपाध्यक्ष पनि पुरुष, प्रमुख पनि पुरुष, उपप्रमुख पनि पुरुष भनेर पुरुषै पुरुष आयो।
उहाँहरूलाई त 5वटा पार्टी भएपछि सबै ठाउँमा फरक फरक पुरुषै पुरुष उठाउन पाउने राइट पनि भयो नि त।
त्यो ऐनमा त्यो लेखिएको छ। अनि पुरुष नै पुरुष आयो। पछि इलेक्सनमा परिणाम के आयो, जसले महिला दियो उसको महिला चाहिँ उपप्रमुखमा आयो, उपाध्यक्षमा आयो।
भनेपछि यो मुलुकमा महिलाहरूले के खोजेका रहेछन्, पुरुषहरूले के खोजेका रहेछन् त भन्दाखेरि महिलाहरूलाई पनि समान रूपले अगाडि बढाउनु पर्दो रहेछ है, पर्छ है भन्ने डिमान्ड जसले उपलाई चाहिँ जसले उप महिलाहरू उठाएको थियो उसले उप जित्यो भनेको महिला समानताको कुरालाई पनि हामीले अभ्यासमा यो पक्षमा चाहिँ त्यसरी देखिन्छ।
ठिक।
अब त्यो गरिसकेपछि अब के भयो त भन्दाखेरि यसो हेरिरहँदा विश्लेषण गरिरहँदा के देखिन्छ भने यो गठबन्धन त महिलाको लागि त अभिशाप रहेछ, यो कामै नलाग्ने रहेछ भन्ने पनि पुष्टि भयो। र यति यति भइसकेपछि अब त्यो भयो। अब त्यो महिलाको लागि अभिशाप हो भन्नु भनेको पुरुषको लागि पनि हो। यो सिङ्गो
यो हाम्रो कानुनको लागि हो भनौँ न, हामीले जुन आँखाले हेर्न चाहिराखेका थियौँ त्यो आँखाले हेर्न सक्दैन रहेछौँ भनेर बुझौँ न है।
होइन, त्यो त कानुनले ठाउँ दिएर टेकेर अगाडि बढेको गठबन्धन। यदि त्यो ठाउँमा कानुनमा त्यो तर त्यो दल यदि कुनै दलले एउटा मात्रै उम्मेदवार उठाएको खण्डमा यो प्रावधान लागू हुने छैन भन्ने कुरो नभइदिएको भए कम्पलसरी महिला र पुरुष आउँथ्यो, कम्पलसरी आउँथ्यो। तर त्यो वाक्यांश राख्यो। त्यो वाक्यांश अब हाम्रो छलफल के हुनु, बहस के हुनु पर्यो भने त्यो वाक्यांश हटाउनु पर्छ। किनकि संविधानमा महिला र पुरुषलाई समान दृष्टिले हेरिन्छ, समान कानुनको दृष्टिमा समान हुनेछ भन्ने कुरा लेखिसके पछाडि त्यो वाक्यांशले के गर्यो, यो त गलत रहेछ, महिलालाई त विभेद गर्यो भन्ने खालको त पुष्टि भयो, गठबन्धनले पुष्टि गरिसक्यो। त्यसैले त्यो हटाउनुपर्छ। स्थानीय तहको निर्वाचन ऐनको यो वाक्यांश हटाउने गरी यसलाई परिमार्जन संशोधन गरेर जानुपर्छ भन्ने खालको कुरालाई स्पष्ट पारेर अगाडि बढेको छ। अब यसलाई अगाडि छलफल गरेर अगाडि जानुपर्छ भन्ने कुरा हो।
एमाले पार्टीले अब यो स्थानीय तहको निर्वाचनको समीक्षा गर्दै गर्दाखेरि धेरै शब्द चाहिँ गालीमा खर्च गर्यो, आत्मा आलोचना चाहिँ गरेन भन्ने आरोप सुनिन्छ, के भन्नुहुन्छ?
आरोप कस्तो हुन्छ भने नि, आरोप जस्तै मैले गरेको काम गर्दा मैले आफ्नो कुरा भन्दाखेरि मैले राम्रो पक्ष पहिले भन्छु, मैले सुधार गर्नुपर्ने कुरा अलिक भरे भन्छु। त्यस्तो हुन्छ। आलोचना गर्ने मान्छेले के गर्छ, सबभन्दा पहिले के के भन्नुपर्ने कुरा भनिरहन्छ, राम्रो पक्षको कुरा पनि उसले उजागर गर्दैन, भएको त्यति मात्रै हो।
स्थानीय तहको निर्वाचनको समीक्षा पछाडि फेरि वाम एकताको विषयमा एमाले भित्र अलि बढी बहस हुन थाल्यो
हामीले वाम एकताको सन्दर्भमा पार्टीभित्र बहस गरेका छैनौँ। बाहिर व्यक्तिले आफू आफू भन्नु एउटा कुरा रहन्छ, तर पार्टीभित्रै बसेर बहस गरेर छलफल गरेर हामीले वाम एकता गरौँ भन्ने त्यो बुँदालाई हामीले छलफलमा ल्याएका छैनौँ।
भने कतै कतै आवश्यकता चाहिँ महसुस भएको हो अब।
यस्तो नि त, हामीलाई आवश्यकता कहिले महसुस भएको थिएन र? हामीले यो मुलुकमा, यो नेपालमा वामपन्थी एकता गरेर अगाडि बढौँ भनेर पहिलेदेखि भन्दै आएकै त हो नि, गर्दै आयो। बिचमा एकचोटि गरेको थियो, फेरि त्यो टिक्न सकेन, फेरि हामी आफ्नो आफ्नो ठाउँमा बस्यौँ र अहिले फेरि हामी फरक आफ्नो आफ्नो पार्टीमा बसेका छौँ। तर हाम्रो मुलुकको आवश्यकता के हो त भन्दा वाम एकताको आवश्यकता छ, तर अहिले गर्ने कि नगर्ने, अहिलेको वामपन्थीहरूसँग गर्ने कि नगर्ने भन्ने विषयमा त हामी छलफलमा पसेका छैनौँ। तर वाम एकताको आवश्यकता छ।
होइन, खासमा चाहिँ अब तपाईँको पार्टी अध्यक्षले जति मात्रामा प्रचण्ड र माधव कुमारलाई जति भाषण गर्दै गर्दाखेरि जति आरोप प्रत्यारोप गर्नुहुन्थ्यो त्यो आरोप प्रत्यारोप कम हुनु र यता चाहिँ फेरि दुवैजना माधव कुमार नेपाल र प्रचण्डले छुट्टै छुट्टै प्रधानमन्त्रीको अफर आएको छ भन्ने लाइनबाट कुरा गर्नु, यो दुईटा चिजले चाहिँ कता कता हामीलाई चाहिँ अब यो त्यो परिस्थिति सिर्जना हुँदै गयो कि भन्ने देखियो।
अफर कसले गर्यो हामीलाई थाहा छैन, अब तपाईँले कहाँबाट सुन्नुभयो?
अब यो गाली चाहिँ किन कम भएको विषय चाहिँ तपाईँले भनिदिनुहोस् न त, बाँकी कुरा उहाँहरू आउँदाखेरि सोधौँला।
हामीले धेरै गाली कहाँ गरेका थियो र?
तपाईँको
हामीले के भने यथार्थ कुरालाई टेकेर त्यसमा टिप्पणी गरेको हो। फेरि पनि किन हो भने जस्तै पार्टीभित्र एउटा पार्टी आफ्नो आफ्नो ढङ्गले अगाडि बढिरहेको थियो नि त, चलिरहेको थियो नि। हामीले विशेष गरेर धेरै कुरा जोडिएको भने संसदभित्रको गतिविधिबाट हो। आफ्नै पार्टीमा पार्टीको सदस्य, आफ्नै पार्टीको सांसद अर्को विपक्षीसँग मिलेर हाम्रो सत्ता पक्षको हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेला भोट नदिनेहरू, त्यस्तो विषयमा भन्नु त कुन ठुलो कुरो र, भन्छौँ नि त। त्यति कुरा पनि आलोचना गर्न पाइँदैन र पाइन्छ नि।
होइन, ग्राउन्ड लेभलमा गएर व्यवहारमा सानो सानो भाषणलाई उठाएर अनि त्यो विषयलाई बनाउनुहुन्थ्यो, त्यो चाहिँ बनाउन छोड्नुभयो भन्न खोजेँ मैले खासमा।
नचाहिँदो कुरो गरेपछि त्यसलाई त टिप्पणी गर्न परिहाल्छ नि। जस्तै माधव कुमार नेपाल, प्रचण्ड कामरेज, उहाँले जे गतिविधि गर्नुहुन्थ्यो नि, त्यो गतिविधि उहाँले बोलिरहेको कुरालाई त हामीले त त्यसको जवाब त दिनु पर्यो नि। त्यो जवाब दिँदैमा गाली गरेको होइन नि त।
ठिक छ। अब भनेको सम्भावनाका विषयमा थोरै चर्चा गरौँ त, अब समय पनि धेरै बाँकी छैन। अब वाम एकताको सम्भावना देखिन्छ?
अहिलेको यो परिस्थितिमा?
मैले अघि भने हाम्रो आवश्यकता, यो मुलुकको आवश्यकता भनेको वाम एकता हो। किनकि यो मुलुकको मुहार फेर्ने, यो मुलुकमा भएका हरेक यो हाम्रो निम्ति अनुपयुक्त कुराहरूलाई हटाउने दायित्व वामपन्थीहरूको हो। त्यसको निम्ति हामी बलियो बन्नको लागि वाम एकता त चाहिन्छ नै। तर कहिले गर्छौँ भन्ने विषय हामी जब हामी बहस गर्छौँ र हाम्रो आवश्यकता यो हो भन्ने कुरो पुष्टि भइसके पछाडि हामी त्यतातर्फ उन्मुख भएर जान सक्छौँ। तर तत्कालको हिसाबमा तत्काल हामी अहिले गर्नेवाला छैन र गर्दैनौँ। त्यो विषय अगाडि बढाएकै छैन हामीले अहिले।
हस्, तपाईँले यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमाले सांसद डाक्टर शिवमाया तुम्बाहाङफे। आज विशेष गरी हामीले सभामुख पद यत्रो लामो समयसम्म किन खाली र यो विषयमा किन सरकार पक्ष र प्रतिपक्ष दुवै मौन छन् भन्ने विषयमा कुरा गऱ्यौँ। सँगै वाम एकताका विषयमा पनि चर्चा गऱ्यौँ। आजका लागि फेस टु फेस सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला, हामी तपाईँसँगै छौँ।